नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँलाई पुनः नमस्कार। मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणास्वरूप यहाँहरूको यहाँले मलाई च्यानलमा लाइक, भिडियोमा लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूको सहयोगले मैले यस्तै कार्यक्रम सञ्चालनमा थप प्रेरणा पाउने थिएँ। र आज विक्रम सम्वत 2078 साल कार्तिक 30 गते मङ्गलबारको दैनिक राशिफल र पञ्चाङ्ग लिएर आएको छु। आज सन् 2021 11 महिना 16 तारिक रहेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने र शरद ऋतु। सूर्योदय बिहान 6:26 र सूर्यास्त बेलुकी 5:09 हुनेछ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको द्वादशी तिथि 7 घटी 15 पला उपर त्रयोदशी तिथि रहेको छ। रेवती नक्षत्र 38 घडी 53 पला उपर अश्विनी रहेको छ। सिद्धि योग 54 घडी 12 पला उपर व्यातिपात योग रहेको छ। बालवकरण 38 घडी 15 पला उपर कौलव र अन्तिममा तैतिलकरण रहेको छ। राति 10 बजेसम्म चन्द्रमा मीनमा हुनेछन्, उपर मेषमा जानेछन्। मीनका चन्द्रमा उत्तर हुन्छन् र मेषका चन्द्रमा पूर्व हुन्छन्। 10 बजेसम्म जन्मिने जातक मीन राशिका हुनेछन्, उपर मेष राशिका हुनेछन्। र यात्रा गर्न चाहनुहुने महानुभावहरूले मिष्ठान्न भोजन, तिल अथवा गुलियो चिजको सेवन गरेर उत्तर गर्न सक्नुहुने शास्त्रीय मत छ। मीनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको लागि त राम्रो छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, नोकरीमा संलग्न, कल कारखाना, धर्मकर्ममा सहभागी सबै पक्षलाई आज खर्चिलो दिन्छ। शारीरिक मानसिक थकान र आलस्यता बढ्नेछ। विवादमा संलग्न हुनुपर्ने पनि हुनसक्छ, त्यसले बोल्दा जरुर ध्यान दिनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खर्च बढ्नेछ आम्दानीको अनुपातमा। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, वैदेशिक मार्गमा सम्बद्ध, शिक्षक सबैका लागि आज चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। सोचे आँटेका कुराहरू सहीले पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ लिन सक्नुहुनेछ। मान्यजनहरू, दिदी र दाईको राम्रो सहयोग मिल्नेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोला, 108 बार सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, सरकारी पेसामा सम्बद्ध, वैदेशिक मार्गमा सम्बद्ध सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाचान हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापमा मनको लाभ हुनेछ। विगतमा रोकिएका कामहरू पनि सजिलै बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानासँग सम्बद्ध, नोकरीमा सम्बद्ध, शिक्षक, धर्म कर्म र वैदेशिक मार्गमा सम्बद्ध सबै पक्षहरूका लागि धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। उक्त सहभागिता बापत तपाईँलाई मान प्रतिष्ठा पनि वृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ हुनेछ। माता पिता र गुरुजीको उल्लेख्य सहयोग रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, शिक्षक सबैका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। त्यसैले सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला पनि चयन गर्नुहोला। तपाईँले आज खानपिनमा जरुर ध्यान दिनुहोला। गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। सिंह राशिका जातकले ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, शिक्षक, वैदेशिक मार्गमा सम्बद्ध सबै पक्षहरूका लागि आज उन साझेदारीमा उन्नति र प्रगति हुनेछ। दाम्पत्य जीवनमा प्रेम, सद्भाव बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ हुनेछ भने तपाईँको सोचे आँटेका कुराहरू र विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।
जहाँ तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता बन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, वैदेशिक मार्गमा शिक्षा र धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आज शारीरिक मानसिक स्फूर्ति बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सलबलाए पनि निस्तेज भएर जानेछन्। तपाईँको आजको दिन उन्नति र प्रगतिको छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, कल कारखानासँग सम्बद्ध, नोकरी, राजनीतिकर्मी, धर्म भद्रबलात्मी सबैका लागि आज सन्तान र शिक्षा भावमा उन्नति र प्रगतिको महसुस गर्न पाउनुहुनेछ। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको प्रगति र उन्नतिको सूचना तपाईँ पाउनुहुनेछ। आजको दिन तपाईँको राम्रो छ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, वैदेशिक मार्गमा संलग्न, कल कारखाना, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि शारीरिक मानसिक आलसता बढ्नेछ। विगतको भन्दा खर्च बढ्नेछ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। भाइ, तपाईँको माताभूमि र वाहन सम्बन्धी समस्या पनि सिर्जना हुन सक्छ। धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला, सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि चौतर्फी जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा, यसले वाणी लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरी, कल कारखानासँग सम्बद्ध सबै पेसा र व्यवसायका व्यक्तिहरूका लागि तपाईँको बोली आज बिक्नेछ। भाइ बहिनी र इष्ट कुटुम्बहरूबाट तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ। मिष्टान्न भोजनको अवसर छ। विगतको अनुपातमा बचत पनि बढेर जानेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, वैदेशिक मार्गमा संलग्न, नोकरी, राजनीतिकर्मी, धर्मकर्ममा सहभागी, शिक्षक सबैका लागि आज शारीरिक मानसिक स्फूर्ति बढेर जानेछ। विपदमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ र किसान र मजदुरहरूका लागि अझ महत्त्वपूर्ण खुसीको दिन छ, किनभने यो दिनमा आज उन्नति र प्रगतिको आभास गर्न पाइनेछ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। हस्त नमस्कार।